यसमा हुने बाबाआमाको समस्या होला यो भर्खर बच्चा पाएपछि बुढा झर्केको झर्कै गर्ने, कसरी डिल गर्ने होला, के गर्ने होला, साह्रै गाह्रो भयो भनेर एउटा बहिनी लेखेर पठाउनु भएको छ कि। श्रीमान एकदम झर्किनुहुन्छ, झिझो मान्नुहुन्छ, हेल्प गर्यो गरे जस्तो गर्नुहुन्छ, तर भने जति मात्रै, आफै जानेर बुझेर केही गर्नुहुन्न। विदेशमा छु, एक्लै छु, गाह्रो भइसक्यो, केही सिकाउ भन्नु भने तैँले मलाई जान्दिनँ भनेर दोष लगाइस् भनेर भन्नुहुन्छ र एकदमै गाह्रो भयो भन्नुभएको छ है। साथीहरू, तपाईँहरू भएको भए चाहिँ के गर्नुहुन्थ्यो होला यस्तो अवस्थामा? धेरैजनाको घरमा त्यस्तै होला है। अब नयाँ बच्चा आएको हुन्छ, निद्रा पनि पुग्या हुँदैन, शरीरमा पनि गाह्रो भइरहेको हुन्छ सबै कुराले, बालाई पनि बुवालाई पनि बच्चाको बुवालाई पनि गाह्रो भइरहेको हुन्छ, के गर्ने कसो गर्ने, अब केही कुरा गरेको नि मिल्दैन, यो गर्दैन त्यो गर्दैन भन्छन्। अब सबै कुरा पहिलोचोटि गरिरहेको हुन्छ। अस्तिसम्म आफूले के गर्नु परेको थिएन, अहिले अचानक रूपमा सबै कुरा गर्नु पर्दाखेरि त सबैलाई त्यो आफ्नोबाट एटेन्सन पनि अर्कोतिर गयो, त्यहाँ चाहिँ नि काम पनि धेरै पर्यो। अनि हामीले अराउँदाखेरि पनि अलिकति चाहिँ अस्तिसम्म चाहिँ नि बुढी आमाको रोल गरिरहेको हुन्छ, सबै कुरा टेक केयर गरेर अचानक रूपमा चाहिँ आफूले लोग्नेको रोल गर्नु, बाउको रोल गर्नुपर्दा त बुढालाई त गाह्रो त गाह्रो हम्मे हम्मे नै पर्छ है। हामीले चाहिँ झर्केर पनि बोलिन्छ कति कुराहरू, अनि अर्कोले केही गर्न थाल्यो भने पनि हामीले यो गरेन, गरेको जानेन भनेर क्रिटिसाइज गरेको जस्तो पनि सुनिन्छ क्या, आफूलाई थाहा हुँदैन। केटाहरूले अर्को समस्या भनेको घरको काम गर्न नरुचाउने चाहिँ नि, जे गरे पनि मिलेन, तैँले गरेको मिलेन, त्यो मिलेन, त्यो मिलेन भनेर भन्छन् बुढीले भनेर गर्दै नगर्ने गरिरहेका हुन्छन् है कतिले चाहिँ नि। यसमा चाहिँ गरेको पनि आहा कति राम्रो भएको है, यो मलाई कस्तो मिठो लाग्यो तपाईँले पकाएको अथवा यो गरेको भनेर लिस्टै बनाएर बरु राख्ने, मैले यो गर्न पाए हुन्थ्यो, ल आउनु न यो सँगै हेल्प गर्दैन मलाई भनेर डाइरेक्टली यो गर त्यो गर भनेको हाम्रोमा चाहिँ नि गर भनेर कसैलाई पनि सोधेको मनपर्छ, गर भनेर अराएको मन पर्दैन कसैलाई पनि के। हाम्रो मान्छेको जातै त्यो के हुन्छ कि कसैले यो गर्छौ भनेर भन्यो र सोध्नु र यो गर भनेर भन्नुमा फरक हुन्छ नि। यसमा चाहिँ म पनि सुस्तरी बोल्छु, उसलाई पनि टाइम लाग्छ, उसलाई पनि अब सबै कुरा एडजस्ट गर्दाखेरि उसलाई पनि डर लागिरहेको हुन्छ सबै कुराहरूमा। एकाअर्कालाई सपोर्ट गरेर यो यस्तै छ, केही समयको लागि मात्र हो भनेर जानेर त कसै पनि केटाकोमा चाहिँ त्यो ट्रेनिङै त्यस्तो हुँदैन के, तपाईँ पो त्यो अनुसारले ग्रुमिङ भएको छ, बच्चादेखि त्यही सिकेर आइरहनु भएको छ होइन, घरको काम गर्ने, यो गर्ने त्यो गर्ने, जानेर बुझेर गर्ने भने यो चाहिँ नि बाउहरूमा चाहिँ एकदम कम थोरै मान्छेमा मात्रै हुन्छ कि त्यो अर्को मान्छेको पनि इमोसनल निड छ, भावनात्मक रूपमा यो कुरा यसरी गर्नुपर्छ, यो कुरा गर्नुपर्छ भन्ने कुरा सिकेकै हुँदैनन्। अब एकदम पहिलेदेखि सबै कुरा गरिरहेको देखिरहेको, बाउले पनि गरिरहेको देखिरहेको छ भने चाहिँ सिक्या हुन्छन्, नत्र प्रायः हाम्रो समाजमा हुर्किएका बाउ छोराहरूकोमा चाहिँ त्यो त्यति धेरै हुँदैन। यसमा चाहिँ आफूले पनि जेन्टली काइन्डली र जे गर्दा पनि नगर, यो भएन मिलेन भन्नुभन्दा पनि यसो ट्राई गर्नु है।